नमस्ते दमक। यतिखेर हाम्रो दमक राम्रो दमकमा आइपुगेको छु म। मेरो जन्मघर, मेरो जन्मगाउँ, मेरा बाबा आमाको न्यानो काखमा मेरो कर्मक्षेत्र छोडेर आज यो मेरो पिता माताको सृष्टि छहारीबाट म घर आइपुगेको दोस्रो दिन दोस्रो रात व्यतीत भइसकेको छ आमा बाबाका काखमा। यतिखेर म नमस्ते दमक, हाम्रो दमक राम्रो दमक, सांस्कृतिक धरोहरको एक प्रतीक दमकको सुन्दर दृश्य कैद गर्न गइराखेको छु यस बिहानी माहौलमा। साँच्चै रमाइलो, साँच्चै घमाइलो, साँच्चै सुन्दर प्रतीक भइराखेको छ यो प्राकृतिक छटाको यो सुन्दर बिहानी घामको झुल्कोसँगै यो दृश्यहरू अवलोकनको साथमा कैद गरिरहेको छु यहाँहरूमा सम्प्रेषण गर्नको लागि। आगामी जिन्दगी जीवनपथको यात्राको लागि, हाम्रा भावी सन्ततिहरूको लागि प्रेरणा पथ बनोस् यो हाम्रै निर्माण, हाम्रै कर्मधर्मले सिञ्चित, रगत पसिनाले सिञ्चित यो दमक नगरी साँच्चै सुन्दर र अहो भाग्यले निर्माण भएको छ। मेरो घर अगाडिको यो उत्तर दक्षिणको रोड, यहाँबाट हामी देख्न सक्छौँ दमकको माथि टावर छ। त्यतिखेरको त्यो टेलिफोन टावर हाम्रो संसारको एउटा नमुना हुलाक बाहेक अर्को आवाघर भनिन्थ्यो। त्यो आवाघरको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। माथि उत्तरमा हेर्नुहोला। र म सपरिवार 9 वर्षपछि मेरो घर गृह जिल्लामा दसैँ तिहारको आगमनसँगै सँगै पालेको छु। सारा जिन्दगीका धेरै वर्षहरू बिते कर्म गर्दा गर्दै, धर्म गर्दा गर्दै, आफ्नै धर्म गर्दा गर्दै धेरै कुराहरू यस्ता हुन्छन् जसले जीवनमा केही कुराहरू सरल होला, सभ्य होला, सबै कुराहरूको यथेष्ट पुगिसरी आए पछाडि म 40 कटेपछि 45 कटेपछि रमाउला भन्ने एउटा गीत सँगसँगै त्यो 45 कटेपछि 50 कटेपछि यसरी रमाउला भन्दा भन्दै छोराछोरीहरूलाई पढाउँदा पढाउँदै उनीहरूलाई शिक्षा र दीक्षा दिँदा दिँदै कहिले घरतिरको समस्याले, कहिले जन्म घरतिरको समस्याले, कहिले घर कर्म घरतिरको समस्याले, कहिले आफ्नै विविध समस्याहरूले बिचमा म एकचोटि भूकम्पको समयमा आफ्नो जीवन रक्षार्थ आफ्नै स्वार्थले मात्रै आएँ त्यतिखेर। दोस्रो पटक मेरो दाजु, जेठो दाजु, हामी छ भाइ सन्तानहरूमध्ये 3 बहिनी सन्तानहरूमध्ये मातापिता अग्निप्रसाद अभिचन्द्र ओली र आमा शिवमायाका सन्तानहरूमा हामी छ भाइ दाजुभाइमा म माइलो सन्तान छविलाल। त्यो कान्छी छोरीको विवाहमा लाग्छ असारको समयमा, असारमा जेठी छोरीको विवाह भयो, त्योभन्दा अलि अगाडि नै हो। कान्छी छोरीको शुभ विवाहमा हामी आएको थियौँ। त्यस पछाडि अहिले आउँदैछु। यतिखेर पनि हाँसो र खुसीको बिचमा साँच्चै सुखद र दुःखद परिस्थितिको बिचमा म आइपुगेको छु। मेरो गृह नगरी, यति सुन्दर नगरी, यति भव्य र सभ्य नगरीमा अहिले मेरो घरको छत्र छाया साँच्चै हामीलाई प्रेरणादायी, प्रेरणाका प्रवर्तनहरू, प्रेरणाका कर्तव्य र निष्ठा प्रतिष्ठाका हर पल वचन कर्म र धर्म सिकाइरहने मेरो सानो बुवाको देहावसान भएको छ। यतिखेर उहाँको कार्य चलिरहेको छ पितृ उद्धारको, जो हाम्रो सांस्कृतिक रीतिरिवाज अनुसार आएर दोस्रो दिन म उहाँहरूको घर गृहमण्डलीमा गएँ। भलाकुसारीहरू भए, सुख दुःखका कुराहरू भए, आगत विगतका कुराहरू भए, आमोद प्रमोदका कुराहरू भए। एकछिन माहौल सन्नाटा बन्यो, एकछिन माहौल कौतूहलतापूर्ण बन्यो, एकछिन माहौल सबैको हृदय रसाउने परिस्थिति बन्यो। र त्यो सँगसँगै अर्को परिस्थिति कस्तो आइपुगेको छ भने उही बहिनीका छोरा उहाँ, उही दिदीको छोरो अर्को मेरो सृष्टिछारी, मेरो कुलको, मेरो वंश धरोहर नभनौँ, हाम्रो मामा फुपूको सन्तानहरूमा मेरो बाबाको फुपूको छोरा साइला इन्द्रप्रसाद शिवाकोटी मेरो बडी बाबाको मृत्यु भएको खबरले अति दुःख तुल्यायो। त्यो परिस्थितिको बिचमा छौँ हामी। गर्दै जाँदा भोग्दै जाँदा धेरै कुराहरू यस्ता हुन्छन्, त्यो सम्मिश्र परिस्थितिको बिचमा हामी रहनुपर्ने हुन्छ, सबै कुराहरू सहनुपर्ने हुन्छ। र त्यो सहायको बिचमा पनि उहाँहरूको घर यस दिशामा पर्छ, अलि पर छौँ, 10 मिनट पश्चिमपट्टि उहाँहरूको यो महेन्द्र राजमार्गको सँगसँगै छ उहाँहरूको घर। हामी हिजो साना बाबाको घर गृहमा पुग्यौँ र श्रद्धा सुमन साना बाबाप्रति गऱ्यौँ र परिवारसँग न्यानो माया स्नेह र सम्झनाका केही क्षणहरू, दुःख सुखका केही क्षणहरू बितायौँ। आज दोस्रो रातको बसाइमा यहाँहरूमाझ उपस्थित भएको छु। यो प्रभाती किरण सँगसँगै यो जीवनको दिनचर्या सँगसँगै लाग्छ यति राम्रो सुन्दर नगरी अहोभाग्यले मात्रै मिल्छ। म यतिखेर यो सहरको पटाक्षेप, यो सहरको दृश्य यहाँहरूमाझ नमस्कार। म यतिखेर यहाँहरूमा प्रस्तुत भएको छु यो शुभ प्रभाती बसाइमा चियाको चुस्की लिँदै यो बिहानको लाली किरणी प्रभातको सूर्यसँगै मेरो घर बसाइको, मेरो बाबा आमाको छत्र छायामा, यो बाबा आमाको सृष्टि छहारीमा यो दोस्रो बिहानीमा यहाँहरूमा प्रस्तुत भइराखेको छु। यतिखेर यो भव्य र सभ्य नगरी, यो साँच्चै प्राकृतिक छटाले सुन्दर नगरीमा म आइपुग्नु आफैमा एउटा दुर्लभ क्षण हो। यत्तिका वर्ष पछाडि आउनु र यहाँ धेरै कुराहरूको संरचना निर्माण भइरहेको छ र त्यतिखेर त म जाँदाखेरि त्यस्तो निर्माण केही कुराहरू थिएन, धेरै कमै थिए। र जस्तो सोच त्यस्तै सिर्जना जस जसले निर्माण गर्नुभयो उहाँहरूको यो कला, उहाँहरूको यो हातको सिप, यो रगत पसिनाले सिन्चित यो नगरी साँच्चै भव्य र सभ्य लाग्छ मलाई। यो हाम्रो र राम्रो दमक नगरी हेर्न साँच्चै बिहान पख जीवनमा साँच्चै सुरम्य, साँच्चै शोभा राम्रो भइरहनेछ। यतापट्टि हाम्रोमा यहाँ देवालयहरू, श्री पशुपतिनाथको मन्दिर ठिक यहाँ मेरो घरबाट उत्तरपट्टि अवस्थित छन् र दैवलाई यतिखेर सम्झने सबैको दिनचर्या हुन्छ। यतिखेर हामी माता भवानी नवदुर्गाको पूजापाठ आधा समयसम्म पूजा अर्चना गरिरहेकै हुन्छौँ। यतिखेर परदेशबाट आउने, घरमा रमाउने, परिवारजनसँग मिल्ने कतिलाई सुखद पल पनि छ, कतिलाई दुःखद पल पनि छ। तर हामी सम्झन्छौँ सबै दुःख र सुखहरूको बिचमा हामीले सकारात्मक सोचका साथमा उभ्याइएका पाइलाहरू, उभ्याइएका दिनहरू र व्यतीत गरेका समयहरू चाहिँ हाम्रा लागि स्वर्गानुभूति हुनेछन्। पक्कै पनि आदरणीय पूजनीय माबा आमा दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक नमन, मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अहिले घरदेश र परदेशमा रहनुहुने सम्पूर्ण मेरा आफ्ना आफन्तजन र प्रिय जनमनहरूमा यो बडा दशैंको शुभकामना यहाँहरूलाई एकसाथमा अर्पण गर्दछु। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो व्यवस्थामा हुनुहुन्छ, भव्य र सभ्य रूपमा थोरै भए पनि, चारजना भए पनि, छजना भए पनि, दुईजना भए पनि, पति पत्नी मात्रै रहे पनि, बाबा मामा मात्रै भए पनि, हर क्षेत्रमा छौँ, हर कर्ममा छौँ, हर धर्ममा छौँ र वास्तवमै हामी विश्वमै अति अनुकरणीय र अतुलनीय एउटा संस्कारी माहौलको बीचमा छौँ यतिखेर। हवस् त, मैले केही कुराहरू बोलेँ, सुख र दुःखका क्षणहरू बताएँ। यी दुई शब्द अर्पण गर्दै यो छोटो बसाइमा यहाँहरू माझबाट करिब करिब म अहिलेको यो बिहानी बसाइबाट बिदा बिदा हुने लागेको छ। हाम्रो गौरव दर्पणजीले गीतमा भन्नुभयो जस्तो, जता हेरे पनि राजै पूर्वै रमाइलो। कति भावपरक यथार्थपरक गीत छ यो। हेर्नुहोस् त कस्तो छ यो सहर, अति सुन्दर, शान्त, सुरम्य, धुलो रहित छ। साँच्चै साँच्चै गर्वानुभूतिले भरिपूर्ण छ यो सहर। मैले यहाँहरूलाई थोरै मेरो घरको छतबाट दृश्य अवलोकन गरिरहेको अवस्था यतिखेर थोरै मात्रै देखाउन सक्छु। यहाँ मठ मन्दिरहरू छन्, यहाँ पार्कहरू निर्माण हुँदैछन्। अब खेतीयोग्य जमिनमा खेती भइराखेको ठाउँमा त हामीले कहाँ, अहिले मेरो घर मेरो खेतीबारीमा म पुगिसकेको छैन। म अलिकति सबैको सहर बसाइको क्रममा सबैले आफ्नो खेतीपाती गर्ने बेसीहरूलाई छोडेर तराईका आफ्ना खेतीयोग्य फाँटहरूलाई, हरियाली फाँटहरूलाई, ती साँच्चै प्राकृतिक छटाले भरिपूर्ण भएका हरियाली फाँटहरूलाई छोडेर सहरमा कङ्क्रिटका बिरुवाहरू रोप्ने क्रममा यो नगरी निर्माण भएको हो। सबैको आफ्नो आफ्नै बारी छ, सबैको आफ्नो आफ्नै परिवार छ, सबैको आफ्नो आफ्नै स्रोत सिर्जना छ। त्यो सिर्जनाका स्थलमा त म पुगेको छैन, अब पक्कै पनि पुग्नेछु, आज नभए भोलितिर। र अहिलेलाई यी दृश्यहरू कैद गर्दै यो सानो समय, छोटो समय यहाँहरूमाझ मैले यो अमर अमूल्य पल यो बसाइको यहाँहरूमाझ अर्पण गर्दै बिदा मागे पो त